आज यसो मजाले पुरा घाँसहरू खाइरहेको छ बाख्राले। एकदम रमाइलो अब रोचक तरिकाले चाहिँ आज मैले बाख्रा चराइरहेको छु जङ्गलमा। अनि पर एउटा मित्रले खाँदै हुनुहुन्छ। कति धेरै रमाइलो छ अझ है आमामा। अब यो चाहिँ एकदम अझ मौसम पानी परेको छ, घाँस यसरी चाहिँ लगाएर गएको छ। पुरै पानीले यस्तो साइड लागेको छ, यस्तो साइडमा तर अर्को साइड छ पनि छ, यसरी खाइरहेको छ घाँस। हेलो मित्रहरू, अब चाहिँ ठुलो पानी परिरहेछ। त्यो ठुलो वर्षामा पानीमा चाहिँ अझ ठुलो जङ्गलमा मैले चाहिँ पुरै है बाख्रा चराउन आएको छु। अब चाहिँ एकदम रोचक छ भिडियो है। यो कस्तो मौसममा पनि बाख्रा चाहिँ यस्तो पुरै यसो गरेर रुखमा यो घाँस झाँसेर चाहिँ अब चाहिँ यो डाले घाँस लगाइरहेको छु। यो रोचक भिडियो चाहिँ रमाइलो छ। अब कृषक भएपछि चाहिँ अब यसरी गर्नै पर्ने अवस्था आइरहेको छ मित्रहरू है। ठुलो जङ्गलमा पानीले एकदमै चेपिरहेछ। अनि अब भिडियो पनि रमाइलो छ मित्रहरू। पुरै पानी परिरहेको छ मित्रहरू। अझ ठुलो झरी छ, झरी अनुसार अझ बाख्रा चराउन आइरहेको छु म जङ्गलमा है। ठुलो जङ्गलमा, एकान्त जङ्गलमा चाहिँ पुरै बाख्रा चराइरहेको छ। एकदम रोचक र रमाइलो भिडियो छ अझ। यो पुरै पानी पराएको छ है। पानी परे पनि बाख्रा चाहिँ मजाले यसरी चराएको छ है। ठुलो समस्यामा छ है आमामा। यसरी पुरै बाख्राले चाहिँ यसरी आइरहेको छ है। यो चाहिँ ठुलो वर्षाले चाहिँ झरी आइरहेको छ साथीहरू। मेरो बाख्राहरू झरीमा पनि चरिरहेको छ साथीहरू है। अझ चाहिँ समय अनुसार अझ चाहिँ यस्तो छ, पानीले अझ चाहिँ बाख्रालाई चाहिँ अलिक अघाउनु नदिने जस्तो छ है। त्यो समस्या आइरहेको छ। अनि निकै मजाले रोचक तरिकाले चाहिँ बाख्रा चराएको छ। यो चाहिँ यस्तो पानीको कारण है आमामा धेरै समस्या छ। अनि मेरो बाख्रा चाहिँ पुरै अझ चाहिँ पुरै समस्यामा छ है। अति चाहिँ जाखमा ख्यात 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 यस्तो छ पानीले त्यो समस्यामा छ यस्तो। अब बाख्राहरू चाहिँ अझ यस्तो दिनहरूमा चाहिँ पुरै पानीले चाहिँ भिजिरहेको छ पुरै ठुलो जङ्गलमा है। अझ बाख्रा भिजिरहेको अवस्था छ। अझ एकदम समस्यामा मित्रहरूलाई मैले यो भिडियो देखाइरहेको छु। बाख्रा पाल्नु चाहिँ त्यति सजिलो छैन। इन्कम पनि छ, एउटा टाइम पास बसी बेहुला चाहिँ हुन्छ मित्रहरू। र टाइम पास अझ धेरै बाख्रा चाहिँ मेरो चाहिँ है अझ यस्तो छ। यो पानी पराएको छ। पानी परेको अवस्थामा पनि अझ मैले चाहिँ बाख्रा चाहिँ गाउँबाट यसो जङ्गलबाट लेख्छ छु। पुरै हिलो छ है वर्षा अनि पानी। अब यसो गरेर पानी परेको र पानी पराएको छ तर बाख्रा चराएको छ। वर्षाले चाहिँ एकदम गाह्रो बनाइरहेको छ। साइड उस साइड पनि छ। अनि पुरै मराङ्गे घारी है, मराङ्गे घारी पनि छ। अनि बाख्रा पनि यसरी चरिरहेको छ। अनि म पनि चट्ट आएर यसो रमित हेरिरहेको छु। अब यो करापुर यो खान्छ घाँस होइन, त्यो घाँसको पुरै चाहिँ उनी खान्छ, बोटै खान्छ यसले पुरै भएर डाँखबाट सबै खान्छ। अब निकै यो माथिबाट त्यो यहाँबाट झारेको घाँस हो है, पुरा यो माथिबाट यसरी यसो गरेर एउटा यसरी झारेर त्यो झारेको घाँस बाख्राले खाइरहेको छ। अब यो एकदम समस्या छ साथीहरू है। आजको दिन चाहिँ दुई चार दिन यसरी बित्यो मेरो।
हिजो पनि ठुलो वर्षा भयो, हिजो पनि यसरी नै चराइयो, तर हिजोको भिडियो मैले गर्न पाइनँ मोबाइल भिजेर। अब चाहिँ मोबाइल नभिजेकन चाहिँ छाता ओढेर मैले चाहिँ आज चाहिँ भिडियो गरेको छु। हिजो चाहिँ भिडियो गर्नु पाइनँ, हिजो पनि एकदम रोचक भिडियो थियो साथीहरू, हिजो चाहिँ भिडियो हाल्न पाइनँ। हेर्नु त है बाख्रा चरेको हेर्नु त, आमा चरप चुरुप भएर सबै खाइसक्छ। म लगभग लगभग त्यति धेरै म भिडियो गर्दिनँ है, छोटो छोटो भिडियो गर्छु। मित्रहरूले चाहिँ यसलाई चाहिँ हेर्नु होला। यो घाँसको नाम चाहिँ पिठारी हो। अनि यो पिठारी घाँस यसरी मजाले खान्छ। यो डाले लगाएको यसरी डाले हो, यो चाहिँ यसरी खाइरहेको छ। अनि यो चाहिँ मरङ्गे भन्छ होइन, यो चाहिँ मरङ्गे छ। यहाँनिर यसरी मरङ्गे पनि यसरी खाइरहेको छ। तर यसरी यसरी यो मरङ्गे हो, यो चिलाउँछ पनि होइन, यसरी यो मरङ्गे पनि यसरी थोरै खाइरहेको छ, भित्रभित्र भएर चराएको छ, भित्रभित्र फेरि यसरी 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 यस्तो छ भिडियो। तपाईँले लेख्नु भने लोकल बाख्राको तागत यस्तो हुन्छ, लोकल बाख्राको फाइदाहरू चाहिँ यस्तो हो। वर्षामा पनि घाँस लाउन सकिन्छ, अनि पानी पर्दाखेरि पनि यसो गरी बाख्रा चराउन सकिन्छ। पानी चाहिँ ठुलो आइरहेको छ, तर पनि लोकल बाख्राले चाहिँ मजाले उन्नति गरिरहेको छ, प्रगति गरिरहेको छ, घाँस खाइरहेको छ है। अब यो घाँस खाने क्रम चाहिँ एकदम यसको जारी छ निरन्तर। अब यसो गर्ने अगाडि उता जाने बाटो पनि समस्या भइरहेछ, त्यसले गर्दा चाहिँ डाँख्ला पनि पुरै खाइरहेको छ। पुरै पानी परिरहेको छ, तर जोकर पानी चाहिँ भोक लागेपछि सबै यसरी खान्छ। पुरै बाख्रा चाहिँ भिजिरहेको छ। यस्तो यस्तो दृश्य छ, कुनै समस्या छैन साथीहरू, रमाइलो छ। त्यहाँ एउटा मित्रले घाँस छाँदै हुनुहुन्छ, अब त्यो छाँसेको घाँस पनि तपाईँहरूलाई म देखाउँछु। अब लगभग लगभग यो यसलाई चाहिँ आधी बनाइसक्यो यो घाँस है, पुरै आधी बनाइसक्यो। अब फेरि तपाईँको उतापट्टिको एउटा ठुलो छाँस छ, त्यसलाई पनि फेरि खुवाउनु छु। यसले मजाले यसो गरी पुरै आधी बनाइसक्यो, ढुट्टो यसलाई त पुरै। अझ चाहिँ बाख्राको बिजोग छ, यसलाई भन्छ बिजोग रमाइलो, रोचक अनि बिजोग रमाइलो। रमाइलो पनि छ अझ, अझ नरमाइलो पनि छ साथीहरू। अझ पानी परेकोले गर्दाखेरि समस्या यसरी सिर्जना भएको छ। यसरी मजाले यसरी चर्छ, पानी परे पनि घाँस चाहिँ बाख्राले खाइरहेको हुन्छ। यसरी पुरा यसरी पक्रिरहेको छ, पुरै मुसा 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 भिजेर है, भिजेर पक्रेर। यसलाई अब हामी पल्लो झ्याङतिर खेद्दैछौँ। उताबाट उता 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 पुरै एउटा उता पल्लो साइडतिर खेद्नेलाई चाहिँ मरानी घाट चाहिँ पानीले यस्तै आता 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 उता, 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 उता। पुरै मानेर छ नि त। उता, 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 उता। उता, उता, उता। खेत, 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 खेत। ए। उता, उता, काल, काल। हामी पल्लो बोर्डतिर लाग्छ। उता, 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 उता। उता। आइज, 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 फेरि। उता पुरै घाँटी, आइज, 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 उता, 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 आइज, आइज, उता, उता, ए, उता, उता, लु, उता, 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 आइज, उता, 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 आइज, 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 बाटो, आइज, बाटो, ल, ए, उता, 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 मैले बाटो फाट्छु, उताबाट, उता, उता, ठिक्क जाएको। ए, उता, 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 आइज, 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 ए, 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 ल, लु गयो। आइज, आइज, आहा, आहा, ए, आइज, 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 बे, बे, आइज, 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 ए, ए, लु गयो, गयो, ए, आइज, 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 पुरै पानी, आइज, आइज, मे, ए, मे, आइज, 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 मे, त्यता, त्यता, आइज, ए, ए, ल, यहाँ पुरै यहाँ छाँसे, बाटै बाटो। ए, फेरि साथीहरू, अन्तिम यहाँनिर चाहिँ अब। ए, आइज, मे, मे। कोही बाख्रा चाहिँ एक मुठमा आयो। हे, हे। अब एक मुठमा लगेर चाहिँ फेरि उहाँ चराइनेछ। एक मुठमा पर घाँस, धेरै घाँस छासेकोमा लगायो भने जहाँ चाहिँ। ए, ठुक्क साला पानी परेर। आमा, अब चाहिँ यहाँ सबै बाख्रा मित्रहरू अहिले एक मुठमा लिएर यहाँ चाहिँ यसरी राखेको छ। अब चाहिँ यो चाहिँ निकै अब मजाले खान्छ यसले। खाएर चाहिँ पुरै राम्रो नतिजा चाहिँ आइरहेको छ। पुरै पानीले है, आमामा, हेर्नु त, पुरै यो सिँगै सिँगै घाँस चाहिँ यसरी झारिदिएको छ। अनि यसरी सिँगै घाँस यसरी खाइरहेको छ साथीहरू। यो पुरै यो यसले फ्ल्याट बनाउँछ भरे यिनीहरू। यसो घाँसहरू, यसो घाँसहरू यो। यता म खाइरहेको छ। पुरै यो डाले घाँस चाहिँ पानी परेर डाले घाँस लगाइएको छ। अब मित्रहरू, लगभग लगभग आजको भिडियो चाहिँ मैले अब अन्तिम चरणतिर पुगिरहेको छु। अब पानीको कारण आज चाहिँ त्यति आवाज राम्रो सुनेन। अब तर पनि अझ मेरो कृषक मित्रहरूलाई अनि कृषकमा काम गर्ने इच्छुक हुने साथीहरूलाई चाहिँ यो भिडियो हेर्नु होला। कहिलेकाहीँ चाहिँ यसो गरेर पनि बाख्रा पाल्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ प्रायः लोकल हो।
अनि लोकल चाहिँ यिनीहरू बोयरको क्रस लोकल भएपछि यिनीहरू जस्तै जङ्गलमा खाने हिँड्ने, यिनीहरूलाई कुनै समस्या पर्दैन है साथीहरू। यिनीहरू चाहिँ खतरा बाख्रा, यिनीहरू चाहिँ खतरा बाख्राहरू, यिनीहरू जहीँ टिक्छ, यिनीहरू चाहिँ जहीँ टिक्छ। मधेस, पहाड, हिमाल, तराई है, जताततै यिनीहरू लेक औल जहीँ टिक्छ यिनीहरू चाहिँ। यो चाहिँ किनकि ओरिजिनल बाख्राहरू हो, प्योर लोकल बाख्राबाट यो बोयरमा क्रस गरेको बाख्राहरू चाहिँ यस्तो तगडा हुन्छ साथीहरू है। निकै तगडा गरी खाएर चाहिँ 70.5वटा बाख्रा चराएको छ। अनि पानी ठुलो पानी वर्षा हुँदाखेरि पनि यो ठाउँ चाहिँ एकदम राम्रो छ। यसो गरेर भिडियो मैले बनाइरहेको छु, मित्रहरूले हेरिरहनु भएको छ। अब साथीहरूले पाल्नुहुन्छ भने बाख्राहरू सबै तपाईँहरूलाई बिक्रीमा पनि छ है। यसो गरेर यो डाले घाँस चाहिँ यसरी लगाएको छ, मस्ता रूपले चरिरहेको छ बाख्राहरू। अब फेरि फेरि अब अर्को भिडियोहरू म तपाईँहरू समक्ष ल्याउने छु। आजको मेरो दिनहरू चाहिँ यसरी बित्यो। दिनहरू यसरी चाहिँ मेरो कृषकमा यसरी बितिरहेको छ। तपाईँहरूको के कस्तो गरी बितिरहेको छ? फाइदा भन्ने कुरा भन्दा पनि कृषि व्यवसायलाई कसरी यसलाई गुणस्तरीय बनाउने भन्ने कुरा हो। अब फाइदा नाफा भन्ने कुरा त अब कहिलेकाहीँ फाइदा, कहिलेकाहीँ नाफा घाटा हरेक चिजमा हुन्छ, हरेक चिजमा जोखिमै हुन्छ है। त्यसैले गर्दाखेरि आज चाहिँ यो मेरो फुल भिडियोलाई मित्रहरूले हेरिदिनु भयो होला। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि फेरि आउँदो दिनलाई पनि यसो कहिलेकाहीँ मित्रहरूले मेरो भिडियो हेर्दै गर्नुहोला। मित्रहरू, यसो के सल्लाह सुझावको लागि छ भने कमेन्टमा सल्लाह सुझाव दिनुहोला। तपाईँकोतिर के कस्तो कृषकहरू गर्दै हुन्छ, के गर्न सक्नुहुन्छ, हाम्रोतिर चाहिँ र म त्यस्तै गर्दैछु मित्रहरू। ल साथीहरू, अर्को भिडियोमा भेटौँला।